दुनियाँमा एउटा पनि समस्या नभएको मान्छे को होला? पक्कै पनि त्यो एकजना रहेछ जो आर्यघाटमा जल्दै थियो। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू कहाँ कहाँबाट मलाई हेर्दै हुनुहुन्छ? पक्कै पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन थिच्न नबिर्सनुहोला मित्रहरू। आजको यो श्रृङ्खलामा मैले निकै महत्त्वपूर्ण कुरा लिएर आइसकेको छु। पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ। हो मित्रहरू, आजको यो श्रृङ्खला निकै महत्त्वपूर्णका साथ हामी तपाईहरुसँग शानदारले केही महत्त्वपूर्ण कुरा जोड्दैछौँ। आशा छ अन्तिमसम्म रहेर स्किप नगरी हेर्नुहुनेछ, सुन्नुहुनेछ। मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न नबिर्सनुहोला मित्रहरू। हो, आजको यो श्रृङ्खलामा स्रोत र श्रम चिन्नका लागि 15वटा अत्यन्तै महत्त्वपूर्ण टिप्स लिएर आइसकेको छु। आशा छ पक्कै पनि आजको यो श्रृङ्खला निकै महत्त्वपूर्ण हुनेछ भन्ने मैले बुझ्छु। हो मित्रहरू, हामी स्रोत के हो अथवा यसको श्रम के हो यो चिन्नु चाहिँ अवश्य पर्छ। स्रोत मात्रै होइन, श्रम सँगसँगै हामीले के गर्ने त यसका कुरा निकै महत्त्वपूर्ण छ। यो सँगसँगै तपाईसँगको आजको यो श्रृङ्खलामा मैले नम्बर 1 मा राख्दैछु आफ्ना क्षमताका सूचीहरू बनाउने। स्रोत चिन्नका लागि के के छन् त क्षमता, होइन, आफूभित्र के छ त, आफूले चिन्नुपर्ने के त, यो क्षमता बनाउन जरुरी छ। तपाईमा के दक्षता छ, के सिप छ वा ज्ञान छ भनेर लेख्नुहोस्। हरेक मान्छेसँग हरेक क्षमता हुन सक्छ, हरेक क्षमता हरेक व्यक्तिहरूसँग हुन सक्छ। त्यसैले दक्षता र सिपलाई एकदमै ध्यान दिनुहोस्। किन त भन्दा आफ्नो सिप छ भने हामीले गर्नुपर्ने के त र हामीसँग ज्ञान छ भने हामीले गर्नुपर्ने के त, यो कुरा चाहिँ एकदमै खोजिराख्नुहोस्। तपाईँको स्रोत भनेको यो हो। जस्तै तपाईँ कुनै पनि काममा दक्ष हुनुहुन्छ अथवा कुनै पनि सिपमा तपाईँ दक्ष हुनुहुन्छ भने ज्ञान पनि त्यसमा छ भनेर लेख्ने गर्नुहोस्। जस्तै मानौँ न, तपाईँसँग बाँसुरी बजाउनको लागि सिप छ अथवा तपाईँसँग गीत गाउनको लागि सिप छ, त्यसो मात्र नभएर तपाईँसँग अन्य गाडीहरू बनाउनको लागि सिप छ भने तपाईँ त्यो कुरामा दक्ष हुनुहुन्छ भने त्यो सूची बनाएर राख्नुहोस् आफ्नो स्रोत चिन्नको लागि। स्रोत कसरी चिन्ने, स्रोतलाई चिनिसकेपछि हामीले गर्ने के त, यो कुरा चाहिँ निकै महत्त्वपूर्ण कुरा रहन्छ मित्रहरू। त्यसै गरी नम्बर 2 को कुरा गर्दैछु, समयको मूल्य बुझ्ने। कसरी समयको मूल्य बुझ्ने हो? समयमै सबैभन्दा ठुलो स्रोत हो, यसको सही उपयोग गर्ने। किन त भन्दा समयको मूल्य हामीले बुझेनौँ भने कहिले पनि यो समयलाई नबुझ्दा आफ्नो समस्या कहिले पनि हल हुँदैन। आफू समस्यामै रहन्छ, समस्या सँगसँगै आफूले गर्नुपर्ने काम सही तरिकाले अगाडि बढ्न सक्ने अवस्था रहँदैन। त्यसो भएको हुनाले समयको मूल्य बुझ्ने नै अत्यन्तै महत्त्वपूर्ण कुरा रहन्छ। समय नै सबैभन्दा ठुलो स्रोत हो। त्यसो भएको हुनाले त्यसको सही उपयोग गर्नुपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यसो भएको हुनाले कुनै पनि काम जस्तै समयको मूल्य नबुझ्दा कैयौँ मान्छेहरू पछुताउनु परेको कारण के त, कैयौँ मान्छेहरू किन पछुताउँछन् त, यही कारण हो। त्यसो भएको हुनाले समय तपाईँको मानौँ न 10 बजे तपाईँको अफिसियल काम छ, अफिसको लागि तपाईँ अगाडि बढ्दै हुनुहुन्छ भने तपाईँले त्यो बेला आफ्नो समयलाई चिन्न सक्नु भएन भने गलत रूपले तपाईँ प्रस्तुत हुनुपर्ने अवस्था रहन्छ। त्यसो भएको हुनाले समयमै आफूले समय के हो र समयलाई चिन्दै कसरी अगाडि बढ्न सकिन्छ यो कुरा चाहिँ एकदमै ध्यान दिनुपर्छ मित्रहरू। त्यसै गरी नम्बर 3 को कुरा गर्दैछु, परिवार र मित्र सञ्जाल हेर्ने। कसरी हेर्ने त? घर परिवारमा सहयोग गर्न सक्ने व्यक्तिको पनि स्रोत चाहिँ यसरी खोज्न सकिन्छ। कसरी स्रोत खोज्ने है? हामीले यहाँनिर छ सहयोग गर्न सक्ने व्यक्तिका स्रोतहरू तपाईँले राख्नुपर्छ। स्रोत भनेको हो यो हो। जस्तै मानौँ न तपाईँलाई कुनै अप्ठ्यारो परेको छ, तपाईँलाई अप्ठ्यारो पर्दा कसैले तपाईँलाई पैसाको सहयोग गर्छ भने त्यो स्रोत त पक्कै पनि खोजी त गर्नु पर्यो होइन? हो, यसो भएको हुनाले हामीले आफ्नो समयको भन्दा पनि स्रोतको खोजी गर्न जरुरी छ। स्रोत के त होइन, ती कुन व्यक्तिले हामीलाई हेल्प गर्न सक्छ, कुन व्यक्तिले हामीलाई सहयोग गर्न सक्छ, यो कुराको जानकारी हामीले लिन जरुरी छ। हो, त्यसो भएको हुनाले मित्रहरू कहिले पनि हामीले गरिराखेको काम के हो त, हामीले गर्नुपर्ने काम के हो, त्यसको स्रोत चाहिँ भित्रैबाट खोज्न जरुरी छ। नम्बर 4 को कुरा गर्दैछु, आफ्नो सम्पत्ति गणना गर्ने। स्रोत के हो त सम्पत्ति गणना गर्नका लागि? तपाईँको घर हुन सक्छ स्रोत, अर्को तपाईँको जमिन हुन सक्छ, त्यसै गरी पशुपालन हुन सक्छ, त्यसै गरी बाख्रा भेडाहरू हुन सक्छन्, तपाईँसँग भएको पुरानो मोबाइलहरू हुन सक्छ होइन। त्यो स्रोतहरू भनेका यिनै यिनै पनि हुन सक्छन् क्या। उपकरणहरू आदिको सूची चाहिँ के गर्ने भन्दा बनाउने। कसरी बनाउने भन्दा हामीले गर्नुपर्ने स्रोत, चिन्नुपर्ने स्रोत के हो त होइन, तपाईँको जब हुनसक्छ, जागिर पनि एउटा स्रोतको रूपमा हो। तपाईँले गरिरहेको काममा पनि स्रोतहरू हुनसक्छ। त्यसो भएको हुनाले जहिले पनि आफ्नो सम्पत्तिको गणना गरेर के गर्ने, त्यो चिन्ने स्रोत के हो त्यो कुरा चिन्न सक्यो भने अवश्य पनि हामी केही न केही गर्न सक्छौँ। त्यसै गरी अर्को छ नम्बर 5 को कुरा, स्थानको फाइदा लिनु। हरेक ठाउँमा स्थानको फाइदा लिने, कसरी लिने त? यो पक्कै पनि यो स्रोतलाई हामीले चिन्नुपर्छ है मित्र। गाउँ, सहर, खेत वा बस्तीको विशेषता बुझेर प्रयोग गर्ने, अथवा त्यो बगिरहेको पानीलाई हामी कसरी बुझ्न सक्छौँ, कसरी त्यसलाई चाहिँ स्रोतको रूपमा चिन्न सक्छौँ। जस्तै बारीमा तपाईँले पानी लगाउनु छ अथवा खेत बनाउनु छ भने बिरुवालाई त पानी चाहियो नि, हो त्यो हो स्रोत एउटा। त्यो स्रोतलाई चाहिँ चिन्नु पर्यो क्या। हामीले चिन्न सकेनौँ भने कहिले पनि हामी केही गर्न सक्दैनौँ भन्न खोजेको कुरा यहाँनिर हो। त्यसो भएको हुनाले गाउँ, सहर र खेत वा बस्ती, जस्तै गाउँमा तपाईँको स्रोत के छ, तपाईँ व्यवसाय गर्दै हुनुहुन्छ भने गाउँमा कति फाइदा हुन्छ होइन, त्यो स्रोत चाहिँ गाउँबाट कति चाहिँ तपाईँले इन्कम गर्न सक्नुहुन्छ होइन, सहरबाट कति इन्कम गर्न सक्नुहुन्छ, यो कुराको खोजी चाहिँ हुन जरुरी छ क्या। हो, त्यसो भएको हुनाले गाउँ, सहर, खेत वा बस्तीहरूको विशेषता बुझेर चाहिँ आफूले स्रोतको प्रयोग पनि गर्नुपर्छ। स्थानको फाइदा लिने क्या, कुन ठाउँमा हुनुहुन्छ तपाईँ त्यो कुराको फाइदा लिन सक्नुपर्छ। जस्तै मानौँ न तपाईँ दाङको तुलसीपुरमा हुनुहुन्छ अथवा दाङको घोराईमा हुनुहुन्छ, नेपालगञ्ज सहरमा हुनुहुन्छ, सुर्खेतमा हुनुहुन्छ है, त्यसै गरी तपाईँको पश्चिम धनगढीमा हुनुहुन्छ, पूर्व तपाईँको झापामा हुनुहुन्छ, काठमाडौँमा हुनुहुन्छ। तपाईँले व्यवसाय गर्न चाहँदै हुनुहुन्छ, तपाईँ अनलाइन बिजनेस गर्न चाहनुहुन्छ भने तपाईँले स्रोत यहाँबाट खोज्न सक्नुहुन्छ। तपाईँले एउटा कोठालाई मात्रै प्रयोग गरेर पनि त्यो स्रोतको खोजी गरेर तपाईँले विभिन्न माध्यम मार्फत तपाईँ व्यवसाय गर्न सक्नुहुन्छ। त्यो नि स्रोतको खोजी हो, त्यो नि स्रोतको खोजी हुन सक्छ क्या। हो, त्यसो भएको हुनाले हामीले बुझ्नुपर्ने कुरा यहाँनिर के हो भने मित्रहरू, कि स्रोतको फाइदा कसरी लिने अथवा स्थानको फाइदा कसरी लिने, यो कुरा चाहिँ एकदमै ध्यान दिनुपर्छ मित्रहरू। त्यसै गरी नम्बर 6 मा सिप सिकेका ठाउँहरूलाई सम्झने। कसरी सम्झने, कहाँ कहाँ सिकेका छौँ त, ती सबै अनुभवका स्रोत हुनु हेर्नुहोस्। त्यसो भएको हुनाले तपाईँलाई कुनै न कुनै ठाउँमा सिप सिकेको हुनसक्छ। कुनै बेला तपाईँ काठमाडौँमा गाडीमा काम गर्नुभयो, ल मानौ तपाईँले गाडीमा काम गर्दै रहँदाखेरि तपाईँले त्यो कुरा सम्झिनुपर्छ। त्यसो मात्र होइन, तपाईँ खोलाको बगरमा तपाईँ ढुङ्गा गिट्टी कुटेर सिकेको सिपलाई पनि सम्झिन सक्नुहुन्छ। त्यसो मात्र होइन, तपाईँले पढेको स्कुलहरू, कुनै एउटा कलेजको नामहरू सम्झिन सक्नुहुन्छ। त्यसो मात्र होइन, तपाईँ पाटन कलेजको सम्झिन सक्नुहुन्छ, महेन्द्र बहुमुखीका कुराहरू सम्झिन सक्नुहुन्छ, पोखरामा कुनै बेला तपाईँले काम गरेको कुराहरू सम्झिन सक्नुहुन्छ। त्यो कुरालाई विशेषता बुझेर के गर्ने त भन्दा आफूले सिकेका कुरालाई त्यो स्रोतको रूपमा चाहिँ पहिचान गर्ने हो। यसलाई भनिन्छ स्रोत। त्यसले कहाँ कहाँ सिकेका छौँ ती सबै अनुभवहरू हामीले स्रोत हुन् भनेर बुझ्नु चाहिँ पर्छ मित्रहरू। त्यसै गरी नम्बर 7 को कुरा गर्दैछु, इन्टरनेट र प्रविधिको उपयोग गर्ने, त्यो पनि एउटा स्रोत हो। हेर्नुहोस्, जानकारी, अध्ययन र प्रचारको स्रोतको रूपमा तपाईँले के गर्ने त भन्दा इन्टरनेटलाई पनि प्रविधिको रूपमा प्रयोग गरेर आफूले स्रोतको रूपमा खोजी गर्ने। भन्न खोजेको कुरा के हो भने हामीले ती कुराहरूलाई जान्न सक्यौँ भने, ती कुरालाई हेर्न सक्यौँ भने स्रोतको रूपमा हामीले लिन सक्छौँ। जस्तै इन्टरनेटबाट थुप्रै कुराहरू हामी त्यो स्रोतको रूपमा पाउँछौँ क्या। जस्तै इन्टरनेट स्रोत भयो, त्यो मार्फत पाएका कुराहरू समाचार हुन सक्छन्, ज्ञानवर्धक कुराहरू हुन सक्छन्, जीवनका केही घटना परिघटनाहरू हुन सक्छन्, होइन, अध्ययनहरू हुन सक्छ, केही कुरा प्रचार प्रसारको रूपमा हुन सक्छ। यो कुरालाई चाहिँ हामीले के गर्ने हो त भन्दा स्रोतको रूपमा चिन्न सकिन्छ। त्यसै गरी सम्भावना हेर्ने, हेर्नुहोस्, जे छैन त्यसलाई सम्भावना गर्न सकिनेको पनि एउटा सम्भावनालाई पनि के भनिन्छ, स्रोत भनिन्छ। त्यसो भएको हुनाले सम्भावना हेर्ने र जे छैन त्यसलाई सिर्जना गर्न सक्ने सम्भावनाको स्रोत चाहिँ खोजी गर्न सकिन्छ। हो, त्यसलाई नै भनिन्छ स्रोत मित्र। सम्भावना के छ त, सम्भावनालाई हेर्नु पनि स्रोत हो। अर्को कुरा रहेको छ श्रम चिन्हका लागि फर्मुला, होइन, इफोर्टका कुराहरू यहाँनिर छ। कसरी चाहिँ त्यो फर्मुला जुन चिन्ने त, होइन, त्यो खालको श्रम चाहिँ कसरी चिन्ने त, हो, यो कुरा चाहिँ म तपाईँहरूलाई बताउन जाँदैछु नम्बर 9 को कुराबाट। दिनमा गरिने काम ट्र्याक गर्ने क्या, कुन काममा कति समय र ऊर्जा खर्च हुन्छ भनेर लेख्ने। जस्तै दिनभरि हामीले कति समय चाहिँ कुन कामको लागि खर्च गर्छौँ। जस्तै म तपाईँहरूसँग भिडियो एडिटका लागि अथवा भिडियो गर्नको लागि, तपाईँहरूसँग बोल्नको लागि मैले कति समय तपाईँलाई खर्चिने त, होइन, 10-11 मिनट खर्च गरिसकेपछि मैले लगभग लगभग तपाईँको कतिसम्म खर्च गर्न सक्छु त? मानौ आधी घन्टामा म एउटा भिडियो क्लियर गर्छु भन्ने मैले बुझ्नुपर्छ, नभए 1 घन्टाको लागि मैले राखिराख्नुपर्छ भन्ने हो। हो, त्यसो भएको हुनाले त्यो श्रम चिन्नु पर्यो, कति घन्टाको लागि मैले त्यहाँ चाहिँ काम दिँदैछु, अथवा कुन काममा कति समय खर्च हुन्छ त्यो कुरा लेखेर चाहिँ राख्न सकिन्छ। हेर्नुहोस्, हो यो भएको हुनाले श्रम चिन्नका लागि यी फर्मुलाहरू अत्यन्तै आवश्यक रहन्छन्। त्यसै गरी नम्बर 10 मा भन्दैछु आफ्नो बल र रुचि मिलाउने। कसरी आफ्नो बल र रुचि मिलाउने? जुन काम मनपर्छ नि मित्रहरू, त्यही काममा बढी श्रम लगाउने। कस्तो त भन्दा जुन काम आफूलाई रुचि अनुसार हुन्छ नि, जस्तै म तपाईँसँग बोल्नको लागि असाध्यै रुचि छ अथवा तपाईँले मेरो भिडियो हेर्नको लागि तपाईँलाई रुचि छ भने यो कामलाई चाहिँ बढी श्रम लगाउने क्या, कसरी हुन्छ त्यो कुरालाई चाहिँ लगाएर जाने। किन त भन्दा जीवन आजीवन छैन क्या, जीवन चाहिँ के छ अनन्त छैन, जीवन हाम्रो कुन बेला सकिने यो थाहा छैन। जीवनका हरेक यात्राहरू यहाँनिर हुन्छन् हेर्नुहोस्। त्यसो भएको हुनाले तपाईँले बुझ्नुपर्ने कुरा यहाँनिर के हो त भन्दा आफ्नो रुचि अनुसारको काम गरेर चाहिँ आफ्नो जीवनलाई खुसी तुल्याउनु पर्छ है। यो त रह्यो तपाईँसँग श्रम चिन्नका लागि यो एउटा फर्मुला थियो कि 11औं फर्मुला मैले तपाईँलाई भन्दैछु, अनुशासन बनाउने, समयमै उठ्ने, काम सुरु गर्ने, लक्ष्य तय गर्ने बानी पनि बसाल्ने। किन त भन्दा अनुशासनमा रमाउन सक्यो भने समयमै उठ्ने बानीको विकास हुनुपर्छ, काम सुरु गर्ने त्यत्तिकै पनि हुनुपर्छ, लक्ष्य तय गर्ने बानी बसाल्ने पनि गर्नुपर्छ हामीले। हो, त्यसो भएको हुनाले हामीले लक्ष्य तय गर्ने बानी बसाल्यौँ भने अवश्य पनि जीवन निकै महत्त्वपूर्ण बनाउन सकिन्छ। हेर्नुहोस्, हो यस्तै कुरा तपाईँसँग जोडिरहँदा अनुशासित रूपले अगाडि बढ्न सक्यो भने लक्ष्यसँग सँगै हामीले आफ्नो जीवनलाई जीवन्त बनाउन सक्छौँ। र नम्बर 12 मा मैले भन्दैछु साना प्रयासलाई मूल्य दिने। हेर्नुहोस्, कसरी साना प्रयासहरूलाई मूल्य दिन सकिन्छ, हरेक सानो कामले ठुलो परिणाम ल्याउँछ भन्ने बुझ्ने। हेर्नुहोस्, किन त भन्दा साना साना कामहरूबाट नै धेरै कुराहरू हुन्छन्। जस्तै 1000 माइलको बाटो, 1000 माइलको बाटो एउटै पाइलाबाट सुरु हुन्छ। हो, त्यसो भएको हुनाले हरेक सानो कामले ठुलो परिणाम ल्याउँछ भन्ने चाहिँ हामीले बुझ्नुपर्छ। यो त रह्यो श्रम चिन्नका लागि हामीले यसरी बुझ्नै पर्ने कुरा। अर्को छ 13औं नम्बरको कुरा छ कि धैर्य राख्ने अथवा धीरतापूर्वक रहने, श्रमको फल तुरुन्त नआए पनि निरन्तर राख्ने। किन त भन्दा श्रमको फल तुरुन्त नआए पनि निरन्तरता दिँदाखेरि के हुन्छ त, हामीले त्यो धीरतापूर्वक आफ्ना लक्ष्यहरू एचिभ गर्न सक्छौँ, त्यो श्रमलाई चिन्न सक्छौँ, आफ्नो लक्ष्यसम्म पुग्न सक्ने वातावरण बन्ने गर्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले धीरतापूर्वक आफू अगाडि बढ्न सक्ने वातावरण चाहिँ हुनैपर्छ। त्यसै गरी स्रोत श्रम चिन्नका लागि हामीले स्मार्ट वर्क सिक्ने, कस्तो खालको स्मार्ट वर्क गर्ने, बढी होइन बुद्धिमानीपूर्वक काम गर्ने, सिपको विकास गर्ने। हेर्नुहोस्, त्यसरी गइयो भने नम्बर 14 को कुरालाई हामी यहाँनिर हुनसक्छ। त्यसैले स्मार्ट वर्क सिक्ने, बढी होइन बुद्धिमानीपूर्वक काम गर्ने, सिपको विकास गर्न सकियो भने अवश्य पनि श्रम चिन्न सकिन्छ। हेर्नुहोस्, श्रमलाई चिन्न कसरी चिन्ने भन्ने कुरा नै यहाँ छ फर्मुलाहरू। मैले तपाईँहरूसँग भनेको कुरा निकै महत्त्वपूर्ण कुराको हामी अन्तिम चरणमा आइसकेका छौँ कि 13औं नम्बरमा छ सहयोग र टिमवर्कको उपयोग गर्ने। हेर्नुहोस्, किनभने अरूको श्रम र सिप मिलाएर सामूहिक शक्ति बनाउने। किन त भन्दा टिमवर्कले नै मान्छेलाई त्यहाँसम्म पुर्याउँछ क्या। एक्लै कुनै पनि कुराहरू सक्सेस हुँदैनन्, एक्लै ती कुराहरू मात्रै सफल हुँदैनन्। हो, त्यसो भएको हुनाले अरूको श्रम र सिप मिलाएर सामूहिक शक्ति बनाउँदै आफू बलियो गरी अगाडि बढ्न सकिन्छ। जस्तै तपाईँहरूले युट्युबमा म एक्लैले मात्रै गरेर हुँदैन, तपाईँहरू सबैजनाले हेर्नुभयो भने न के हुन्छ, सबैमा आज राम्रा कुराहरू फैलिन्छन् क्या। हो, यसो भएको हुनाले हामीले बुझ्नै पर्ने अत्यन्तै महत्त्वपूर्ण कुराहरू स्रोत र श्रम कसरी चिन्ने भन्ने कुराहरूको यो 15वटा टिप्सले पक्कै पनि तपाईँको जीवनमा कुनै न कुनै फाइदा लिनेछ भन्दै आजको यो श्रृङ्खलामा जोडिएर तपाईँहरू सबैजनाले निकै ठुलो साथ दिनुभयो। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै बाँकी समय फेरि पनि भेट हुने बाचा गर्दै म वकिल मगर रोल्पाबाट पक्कै पनि बिदा हुनुपर्छ। बाँकी समय फेरि पनि भेटौँला। हवस् त, नमस्कार, शुभ दिन, शुभ पल, जय होस्